ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरः स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भूतैर्महद्भिर्यैमा पुरो विभुर् निर्माय सेते यदमुषु पुरुषा पुङ्क्ते गुणान् षोडश षोडशात्मक स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्राद्धा सर्वेश्वरार्पणमस्तु। राधे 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 कृष्ण राधे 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 कृष्ण राधे। जय जय श्री राधे। हामी दैनिक भागवतको दैनिक सत्सङ्गको आज 22औं अध्यायमा छौँ। तृतीय स्कन्धको यसको पाठ श्रवण गरौँ पहिला, त्यसपछि अर्थ गरौँला। जय जय श्री राधे। मैत्रेयोवाच एवमाविष्कृताशेष गुणकर्मदयो मुनिं सव्रीड इव तं सव्राडुपारतमुवाच। मनुरुवाच ब्रह्मा सृजत सोमुखतो युष्मानात्मपरीप्सया छन्दोमयस्तपो विद्या योगयुक्तान् लम्पटान् तत्राणाया सृजत चामस मान्दोः सहस्रात् सहस्रपात् हृदयं तस्य हि ब्रह्म छत्रमङ्गं प्रचक्षते। अतो ह्यन्योन्यमात्मानं ब्रह्मछत्रं चतुरक्षतः रक्षति स्माव्ययो देवः स एव सदसदात्मकः। तव सन्दर्शनादेवः छिन्नः मे सर्वसंशया। यस्त स्वयं भगवान् प्रीत्या धर्ममाहारिरक्षिषो। दृष्ट्या मे भगवान् दृष्टो दुर्दर्शो योत कृतात्मनां। दृष्ट्या पादरजः पृष्ठं शिष्णं मे भवतः शिवम्। दिष्ट्याः त्वयानुशिष्टोऽहं कृतस्यानुग्रहो महान्। अपावृतो कर्णरन्ध्रैर्जुष्टादिश्यो सतीर्गिरः। सह भवान् दुहितृस्नेह परिक्लिष्टाष्टक्लिष्टात्मनो मम। श्रोतुमर्हसि दीनस्य श्रावितं कृपया मुने। प्रियव्रतोत्तनपादोः शोषेयं दुहिता मम। अन्विच्छन्ति पतिं युक्तं वयः शीलगुणादिभिः। यदा तु भवतः शील श्रुतरूपवयो गुणान् अशृणोन्नारदादेशः त्वया सिद्धकृतनिश्चया। तत्प्रतीक्षदे द्विजाग्रेय मां श्रद्धयोपारितां मया।
सर्वात्मनानुरूपां ते गृहमेधिषु कर्मसु। उद्धतस्य हि कामस्य प्रतिवादो न संशयस्यते। अपि निर्मुक्तसङ्गस्य कामरक्तस्य किं पुनः। यः उद्यतमनाद्रिधृत्यः किनाशमभियाचते क्षीयन्ते तद्यशः स्फीतं मानश्चावज्ञया हत। अहं त्वा शृण्वनं विद्वन् विवाहार्थं समुद्धतम् अतस्त्वमुपकुर्वाणः प्रतां प्रतिगृहाण मे। ऋषिरुवाच बाणामूढोढुकामोह मप्रत्तः च तवात्मजा आवयोरनुरूपोसा बाध्यो वैवाहिको विधि। कामस भूय नरदेव तस्याः पुत्र्याः समाम्नाय विधौ प्रतीत। क एव ते तनया मनाद्रियेत सोऽैव कन्या कान्त्या क्षिपतीमिव श्रियं। या हर्म्य पृष्ठे कोणदङ्घ्रिशोभां विक्रीडतीं कन्दुकविहलाक्षीं विश्वावसुरन्यपतत् स्वादविमाना विलोक्य सम्मोह विमूढचेता तां चार्थयन्तीं ललललनाललाम मम सेवित श्रीचरणैर्दृष्टां वसां मनोरुच्चपदः सुसारं को नानुमन्येत बुधो वियाताम्। अतो भजिष्ये समयेन स्वाब्धिं यावत्तच्च तेजो बिभ्रियात्मात्मनो मे। यावत्त तेजो बिभ्रियादात्मनो मे। अतो धर्मान् पारमहंस्य मुख्यान् शुक्लप्रोक्तान् बहुमन्ये विहिस्त्रान्। एतो भवद् विश्वमिदं विचित्रं संस्थास्यते यत्र च वामतिष्ठते। प्रजापतीनां पतिरेष मह्यं परं प्रमाणं भगवान् अनन्तः। मैत्रेवाच स उग्रधन्वन्य देवाववासे आशिश्च तीर्णामरविन्दनाभं विधो धियोपगृह्णन् स्मितशोभितेन मुखेन चेतो लुलुभे देवहूत्या। सोनो ज्ञात्वा व्यवसितं महिष्या दुहितु स्फुटं तस्मै गुणगणाढ्यायः ददौ तुल्यां प्रहर्षित। शतरूपा महाराज्ञी पारिबर्भान् महाधनान् दम्पत्योः पर्यदात् प्रीत्या बुभुषावासपरिच्छदान्। प्रत्तां प्रत्तां दुहितरं सम्राट् दशदृक्षाय गतव्यथ। उपगृह्य च बाहुभ्यामुत्कण्ठ्योन्मथिताशय। अशक्नुवंस्तद्विहरं मुच्चन् बाष्पकलामुहुः आशीश्चदम्बः वत्सेति अत्र नेत्रोर्दैर्दुहितुः शिखा। आमन्त्र्य तं मुनिवरः मनुज्ञातः सहानुग प्रतस्थे रथमारुह्य सभार्यः सोपुरं नृपः। उभयोर्ऋषिकुल्यायाः सरस्वत्या सुरोधसो ऋषीणामुपशान्तानां पश्येनाश्रमसम्पद। तमायान्तहमभिप्रेत्य ब्रह्मावर्तात् प्रजापतिं गीतसंस्तुतिवादित्रैः प्रत्युदीयुः प्रहर्षिता। बर्हिष्मती नाम पुरी सर्वसम्पत्समन्विता न्यपतन् यत्र रोमाणि यज्ञस्याङ्गं विधुन्वत। कुशः काशास्त एवासन् सशोद्धरितवर्चस ऋषयो वै पराभाव्य यज्ञाग्नान् यज्ञमेजिरे। कुशकाशमयं बर्हि रास्तिर्यः भगवान् मनु अयजद्यज्ञः पुरुषं लब्धस्थानं यतो भुवन्। बर्हिष्मती नाम विभूर्यां निर्विश्य समावसत् तस्यां प्रविष्टो भवनं तापत्रयविनाशनं। सभार्यः सप्रजः कामान् बुभुजे न्याविरोधत सङ्गीयमान सत्कृतिं कीर्तिः सत्रिभिः सुरगायकैः। प्रत्युषेशोऽनुबन्धेन हृदः शृण्वन् हरे कथा निष्णातं योगमायासु मुनिं स्वयंभुवं मनुं। यदा भ्रंशयितुं भोगा न सेकुर्भगवत्परम् आयातयामास्तस्यासन् यमाह स्वान्तरयापना। शृण्वतो धायतो विष्णु कुर्वतो ब्रुवतः कथा स एवं स्वानन्तरं निन्य गुणानामेकसप्ततिं वासुदेव प्रसङ्गेन परिभूतपगतित्रय शारीरा मानसा दिव्या वैयासे ये च मानुषा भौतिकाश्च कथं क्लेशा बाधन्ते हरिसंश्रयम्। यः पृष्टो मुनिभिः प्राह धर्मानानाविधाशुभान् शृणानृणां वर्णाश्रमाणां च सर्वभूतहितः सदा। एतत् आदिराज्यस्य मनुचरितमद्भुतं वर्णितं वर्णनीयस्य पदपत्योदयं शृणु। ओम श्री श्रीमद्भागवत महापुराण परमहंसाय संहितायां तृतीय स्कन्धे द्वाविंशोः पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण चन्द्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। जय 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 श्री राधे। ओम श्री राधा सर्वेश्वर भगवान की जय। जय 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 श्री राधे। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण करण करुणा वरुणालय तडित विनन्दित पीताम्बरधारी नन्द नन्दन ब्रजजन वन्दन मुनि मनोरञ्जन भक्त दुःख भञ्जन भक्त कल्पतरु। परमात्मा श्री हरिको साक्षात वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद्भागवत महापुराणको दैनिक सत्सङ्ग चलिरहेको छ। यहाँ उपस्थित मेरा आराध्य भगवान श्री राधा कृष्ण भगवान सर्वेश्वर भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, गुरुवरहरूमा मेरो साष्टाङ्ग दण्डवत गर्दै, पितृजन माता पिता चरण कमलमा मेरो साष्टाङ्ग दण्डवत गर्दै यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूमा मेरो न्यानो अभिवादन छ। राधे राधे। आज हामी तृतीय स्कन्धको 22औं अध्यायमा छौँ, जहाँ मैत्रेय ऋषि र विदुरजीको वार्तालाप हुँदै गर्दा त्यहीँ आज कर्दम ऋषि र देवहूतिको विवाहको सन्दर्भ चलिरहेको छ। त्यसैमा पहिला कर्दम ऋषिले ठुलो ब्रह्माजीले जाऊ तिमी प्रजा सृष्टि गर भनेर जब आफ्नो छायाबाट कर्दम ऋषिलाई उत्पत्ति गर्नुभयो र तिमी सन्तान उत्पादन गर अथवा तिमी प्रजा विस्तार गर भनेर आदेश दिनुभएको थियो। कर्दम ऋषि चाहिँ त्यसपछि तप गर्न जानुभयो। कसरी प्रजा सृष्टि गर्ने, त्यसको उपाय के, कसरी गर्ने राम्रो, र जुन ब्रह्माजीको जुन भगवानको इच्छा अनुसारको प्रजा मैले कसरी सृष्टि गर्न सक्छु त भन्ने हेतुले उहाँ चाहिँ हजारौँ वर्षसम्म तप गर्नुभयो भगवानको। र भगवान उहाँको निश्चल अभिप्राय देखेर प्रकट हुनुभयो, भगवानको दर्शन गर्नुभयो। दिव्य दर्शन भगवानको पाएर अत्यन्त गदगद हुनुभएको कर्दम ऋषिले भगवानको दिव्य स्तुति गर्नुभयो र भगवान पनि खुसी हुनुभयो। त्यो खुसीको अवसरमा भगवानको आँसु आँखाबाट अश्रु खस्यो, जुन अश्रुले बिन्दु सरोवर भन्ने तलाउमा त्यो अत्यन्त निर्मल जल बन्यो र आज पनि त्यहाँ स्नान गरेर गङ्गा जस्तै मान्छे पावन हुन्छन्, पार तर्छन् भयो संसारको भवचक्करबाट भन्ने अझ पनि मान्यता रहेको छ। त्यो बिन्दु सरोवरको नजिकै बस्नुहुन्थ्यो कर्दम ऋषि। त्यहाँ अत्यन्त रमणीय स्थान थियो, अत्यन्त रमणीय जङ्गल थियो, जहाँ विभिन्न थरीका चराचुरुङ्गीहरू गान गरिरहन्थे, नजिकै नजिकै विभिन्न फलफुलहरू फलिरहन्थे, चारै ऋतुमा फल्ने फलहरू थिए, चारै ऋतुमा फुल्ने फुलहरू थिए, अत्यन्त शोभायमान थियो त्यहाँ। त्यस्तो ठाउँमा हुनुहुन्थ्यो र भगवान प्रकट भएर कर्दम ऋषिलाई आज्ञा दिनुभयो, जाऊ तिमी देवहूति भन्ने मनु महाराज स्वयम्भू मनुकी छोरी छन् माइली, तीसँग तिमी विवाह गर, तिम्रो इच्छा पूर्ण हुनेछ, तिम्रो गुण रूप सुहाउँदो कन्या छिन्, ती अत्यन्त सुन्दरी गुणवती छन्, तीसँग विवाह गर भनेर आदेश भयो। र कर्दम ऋषि पनि पर्सि मात्र तिमीलाई चाहिँ मनु महाराजले आफ्नी छोरी लिएर आउनेछन् दिनलाई, भनेपछि त्यही आशमा पर्खिरहनु भएको थियो। गएको अध्यायहरूमा यो थियो भने अबको अध्यायमा मनु महाराज त्यहाँ आइपुग्नु भएको छ। आफ्नी माइली छोरी देवहुति र आफ्नी महिषी रूप शतरूपालाई लिएर त्यहाँ आइपुग्नुभयो। त्यहाँ कर्दम ऋषिले देख्नुभयो र महाराजलाई यथा शक्य अब ऋषिको गच्छे अनुसारको आदर सत्कार पूजन गर्नुभयो, बसाउनु भयो आसनमा। त्यहाँ आसन दिँदाखेरि कर्दम ऋषिले सबैलाई आसन दिनुभएको थियो। सबैलाई आसनमा बस्न दिँदाखेरि देवहुतिलाई लाग्यो, मैले समान आसनमा बसे भने मेरो पिताश्री, माताश्री र कर्दम ऋषिको अपमान, आफ्नो समान आसनमा बस्न हुँदैन भनिन्छ, त्यही भएर अपमान होला र उहाँले दिएको आसन यदि मैले ग्रहण गरिनँ भने आसन दिएको अवज्ञा होला भने मैले कसरी यसको दुवै तर्फलाई चाहिँ मान्यता हुने गरी कसरी गर्ने होला भनेर सोच्नुभयो र एउटा आफ्नो दायाँ हातले त्यो आसनलाई टेकेर उहाँ चाहिँ अर्कै ठाउँमा बस्नुभयो भनेर भनिन्छ। कति गुणवान हुनुहुँदो रहेछ देवहुति माता भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। यसरी बसिसकेपछि कर्दम ऋषिले सोध्नुभयो, हुन त आएको अतिथिलाई किन आएका भन्न हुँदैन, हजुर चाहिँ एउटा राजा हुनुहुन्छ, चारैतर्फ दुश्मनहरूले आक्रमण गर्लान् कि दैत्य राक्षसहरूको दुःखमा पर्लान् कि जनता भन्दै सबैको रक्षाको लागि भ्रमण गर्दै हिँड्नुहुन्छ। सातै द्वीपमा, सातै द्वीपका राजा हुनुहुन्थ्यो स्वयम्भू मनु महाराज। त्यसरी हिँड्नुहुन्छ। तैपनि म आज सोध्दछु, किन म कहाँसम्म आइपुग्नुभयो, किन यहाँसम्म पाउकष्ट गर्नुभयो यसको मलाई महाराज भनेर जब कर्दम ऋषिले सोध्नु भएको थियो, मनु महाराजले उत्तर दिनुभयो, महाराज कर्दम ऋषिलाई भन्नुहुन्छ, ऋषेश्वर हजुर चाहिँ भगवान ब्रह्माको मुखबाट उत्पन्न हुनुभएको हो। सम्पूर्ण वेद ऋचाहरू हजुरका मुखारविन्दबाट उच्चारण हुन्छन्। भगवान कृतकृत्य हुनुहुन्छ। ब्राह्मण, गौ र पृथ्वीको रक्षाको लागि नै भगवानले समय समयमा अवतार पनि लिनुहुन्छ। त्यही ब्राह्मणमा हजुर चाहिँ अत्यन्त उत्तम भगवान भक्त हुनुहुन्छ। यस्तो ऋषेश्वर हजुर भगवानको भजन गर्दा, भगवानको ध्यान गर्दा गर्दा भगवानको तपस्याबाट अत्यन्त उज्जवल तेजस्वी हुनुभएका हजुरलाई कोटी कोटी नमस्कार छ। र म यहाँ आउनुको कारण भने भन्नुहुन्छ मैत्रेय, के हो, म यहाँ आउनुको कारण भने एउटा छ। नारद प्रिय व्रतोत्तनपाद यहाँ भन्नुहुन्छ, म आउनुको कारण चाहिँ प्रिय व्रतोत्तनपाद हो सो सेयम दुहिता मम अन्विच्छन्ति पतिम युक्तम वयशील गुणान्दिवि। मेरी पुत्री छन् उत्तानपाद र प्रियव्रतकी प्यारी बहिनी यी देवहुति, यिनको लागि उत्तम वरको खोजीमा म हिँडेको हुँ, जसको लागि यदा तु भवतः शील श्रुतरूप वयो गुणान् अशृणो नारदा देशः त्वया सितकृत निश्चया। नारद ऋषिबाट जब यिनले हजुरको गुण, यौवन र जुन सौन्दर्यको जुन तेजको वर्णन गर्नुभयो, नारद ऋषि आएर गरेका थिए, त्यसबाट चाहिँ मेरी पुत्रीले हजुरलाई मन मनै आफ्नो पतिको रूपमा चाहिँ निश्चित गरिसकेको भान मैले पाएको छु। त्यही भएर यिनको इच्छा पुरा गराउन पनि म हजुरको ठाउँसम्म, हजुरसम्म आइपुगेको हुँ। मेरी पुत्रीलाई हजुरले ग्रहण गरिदिनु पर्यो, पानी ग्रहण गरिदिनु पर्यो, विवाह गरिदिनु पर्यो भनेर जब मनु महाराजले भन्नुभएको थियो, तब यहाँ ऋषि भन्नुहुन्छ, अत्यन्त शुभ हो, किन नहुनु, हजुरकी पुत्रीको पनि विवाह भएको रहेनछ, अत्यन्त रूपवती छन् यी त। यिनको रूप देखेर एकचोटि त विश्वावसु भन्ने जुन गन्धर्व थिए ती आकाशमा विचरण हिँड्दै हिँड्दै गरेको बेलामा, आफ्नो यानमा चढेर हिँडिरहेको बेलामा यिनले चाहिँ गेम खेलिरहेकी थिइन् बरन्डामा निस्केर। त्यसरी गेम खेल्दाखेरि यी चञ्चल थिइन्, गेम जता गए त्यतै आँखा डुलाइरहेकी थिइन्, आँखा चञ्चल भएका थिए यिनका। त्यस्तो बेला यिनको सौन्दर्य देखेर ती विश्वावसु चाहिँ त्यो विमानबाट नै मुग्ध भएर त्यहीँ नै फेन्ट भएछन् उनी। ती विवश भएछन् र त्यहाँबाट लडे।
भने यिनको सुन्दरतामा त कुनै शङ्कै छैन। यी अत्यन्त सुन्दर छिन्। यिनको शरीर, यिनको स्वरूपको सुन्दरताको अगाडि यिनले लगाएको वस्त्र आभूषण पनि फिक्का परेका छन् भने यी कति सुन्दर होलिन्। त्यसैले म यिनलाई अवश्य ग्रहण गर्छु। यी हजुरकी छोरी गुणवती पनि छन्, सुन्दर पनि छन्, म ग्रहण गर्छु। भगवानले पनि तारिफ गर्नुभएको थियो देवहूतिको, तिम्रो गुणानु अनुरूपकी छन् ती, तिनलाई विवाह गर भनेर। त्यसलाई कर्दम ऋषिले स्वीकार गर्नुभयो, अनुमोदन गर्नुभयो र अत्यन्त खुसी हुनुभयो। यहाँ त्यही अनुसार ल सुदिन ठहराएर यहाँ विवाह भयो। अत्यन्त धेरै अब राजा सातै द्वीपका राजा हुनुहुन्थ्यो मनु महाराज। त्यहाँ कुटीमा बस्ने ऋषि हुनुहुन्थ्यो कर्दम ऋषि। उहाँलाई अत्यन्त सम्पत्तिहरू जे जति दिनुपर्ने दिन मिल्ने जति सबै दिनुभयो र विवाह भयो। विवाह पश्चात जब हिँड्न लाग्नु भएको थियो घरतिर अब आफ्नो राजधानीतिर वैष्मतीपुर भन्ने जुन वैष्मती भन्ने जुन ठाउँ थियो उहाँ बस्ने राजधानी, त्यहाँ जान लाग्दाखेरि आफ्नी छोरीलाई छोड्नु परेको पीरले राजा रानी दुवै उत्कण्ठ्य भन्नाले कण्ठ अवरुद्ध भयो। त्यहाँ रुवाबासी चल्यो। त्यति गरेर आफ्नो बरिस्मतीपुरमा जानुभयो र त्यहाँका प्रजाहरूले जब महाराज आउँदै हुनुहुन्छ भन्ने सुनेपछि त्यहाँ आदर सत्कार गरेर पूजा आदि सम्पूर्ण गरे मनु महाराजलाई। यता देवहूति र कर्दम ऋषिको कथा अब पछिको अध्यायमा आउनेछ। त्यसपछि के भयो त, विवाह पश्चात के भयो भन्ने कुरा हामी फेरि 23औं अध्यायबाट गर्ने नै छौँ। आजको लागि यति नै छ 22औं अध्यायमा। यसैलाई भेट मार्दछु। जय जय श्री राधे। राधे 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 कृष्ण राधे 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 कृष्ण राधे श्री राधे जय राधे श्री राधे जय राधे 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 पिया पिया राधे राधे पिया पिया श्री राधे जय राधे श्री राधे जय राधे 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 पिया पिया राधे राधे पिया पिया। जय श्री कृष्ण चन्द्र भगवान की जय, श्रीमद्भागवत महापुराण की जय, संपूर्ण भक्तजन की जय जय।